बर्मलदेखिबाट यो माइतीघर मण्डलामा आइरहेको छ र यो चाहिँ अहिले सुकुम्बासीमाथि बर्बरता दमन र महँगी राष्ट्रिय।
तपाईँ अन्यायमै पर्नु भएको भए पक्कै पनि न्याय पाउनुहुन्छ, नआत्तिनु होला है।
अन्यायमा परेको छु, धेरै अन्यायमा परेको छु, यो आवाज उठाउनै पर्छ। धेरै घटनाहरू यसरी गुपचुप राखिएको छ, धेरै कुराहरू गुपचुप राखेको छ। मसँग सबै एभिडेन्सहरू छ। अहिले म तपाईँहरूलाई खुलाउँदिनँ, किनकि भोलिको दिन मलाई पनि गाह्रो हुन्छ होइन। मेरो कति भिडियोहरू मैले हालेको पनि छु, मेरो टिकटक मार्फत मैले पोस्ट गरेको छु। त्यसमा तपाईँहरूले मेरो धेरै भिडियोहरू पाउन सक्नुहुन्छ, धेरै कुराहरू पाउन सक्नुहुन्छ। जुन दिन हस्पिटलमा घटना भएको थियो त्यो घटनाको भिडियोहरू पनि मेरो त्यही टिकटकमा मैले राखेको छु र त्यो भिडियोहरू अझै पनि मसँग छ होइन। अब यस्तो घटनाहरू धेरै भएको छ, धेरैले ज्यान गुमाउनु परेको छ। मैले यसमा आवाज उठाउनु नै पर्छ, किनकि यसरी बच्चाहरूले
बच्चाले पनि त मम्मी आमा कति खोज्यो है।
एकचोटि पनि समाउन पाएको छ, पाएन एकचोटि पनि समाउनु मेरो बुढीले।
बच्चाले आमा देख्न पाएन, आमाले पनि आफ्नो बच्चा छुन पनि पाएन।
एकचोटि दुध, यो छोरो त 11 वर्षको भयो, यसले त आमाको माया पाए 11 वर्षसम्म पनि होइन, तर यो मेरो बच्चाले पाएन के। मलाई त चितवनमा फुटबल जस्तो बनाइयो, यताबाट लात हानेर उता पुऱ्याएछ, उताबाट लात हानेर उता पुऱ्याएको छ। सब निकायहरू म ढोका ढकढकाएँ, तर कसैले नि हेरेन। तर धेरै कुराहरू चाहिँ म भन्छु तपाईँहरूसँग, तपाईँहरूको अगाडि म लिएर आउँछु। यसको विरुद्ध मैले आवाज उठाउनै पर्छ। कुनै पनि बच्चाले यसरी आफ्नो आमा गुमाउनु नपरोस्।
दुःख दिन त भएन नि त।
होइन, सरकारले त भन्दैछ अब हामी व्यवस्थापन गर्दैछौँ उहाँहरूको लागि भन्दैछ त,
व्यवस्थापन गर्दैछ गरेको एक्सनमा देखेको छैन नि त।
बिस्तारै काम अगाडि बढ्दैछ होइन र?
सुरुमा हामी बिस्तारै काम अगाडि बढ्दैछ भने पहिला किन डोजर चलाइयो त?
अब डोजर चलाइसकेपछि हामी व्यवस्थापन गर्छौँ भनेर होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासीहरूलाई
अनि त्यो सुरुमा यस्तो हेर्नु, पढे लेखेका मान्छे छन् संसदमा, पढे लेखेका छन् सबै सरकारमा पनि। अनि पढे लेखेको मान्छेले कसरी प्लानिङ गरेर अगाडि बढ्न सकिन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। हामीले मेजोरिटी अफ हामीले चाहिँ पढे लेखेका छन् भनेर भोट दिएको हो के। अनि अहिले आएर सुकुम्बासीलाई यस्तो गर्ने
अब होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासी पहिचान गरेर हामी सुकुम्बासीलाई न्याय दिँदैछौँ भन्दैछ राज्यले।
होल्डिङ सेन्टरमा होल्डिङ
फेरि तपाईँहरू सडकमा हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ, किन?
म यो कुनै यो समितिको होइन, म आफै म यहाँ आएँ, म सुकुम्बासीको लागि सोसियल मिडियादेखि नै आफ्नो स्ट्यान्ड्सहरू राखिरहेको थिएँ। यहाँ आएर मैले उहाँहरूको लागि सोलिडारिटी देखाएको होइन।
तपाईँ नि सुकुम्बासी हो?
मैले उ गर्न पाएको छु, तर म आफू प्रिभिलेज छु भन्दैमा अरू जसले उ पाउनु भएको छैन सम्मान।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले +2 दिएर बसिरहेको छु।
सुकुम्बासीहरू किन अन्यायमा पऱ्यो भन्नु
अब यस्तो छ, त्यसको लागि हामीले हिस्ट्री पनि हेर्नुपर्छ। म अब कहाँबाट हो त्यो नभनौँ, तर म सुकुम्बासीको चाहिँ राम्रोसँग आइडेन्टिफिकेसन भएर मात्रै त्यसपछि बल्ल सरकारले चाहिँ आफ्नो उ गर्नुपर्ने हो।
हजुर,
त्यत्तिकै आएर डोजर चलाउन मिल्छ? झन् सरकार भएपछि आफ्नो सबसे भल्नरेबल पपुलेसनलाई बचाउनु पर्ने सरकार बचाउनु पर्ने बेला सरकारले चाहिँ आएर आफ्नो त्यो आज के अरे फोर्स लगाएर यसरी।
24 क्यारेट गोल्डको जस्तो शुद्धता छ। अन्त त्यो हिजोको पेपरमा भएको चिजहरू ल्याएर फ्ल्यास गरिरहेछ। अब तपाईँहरूले एक दुई दिनमा थाहा हुन्छ। मैले प्रेस काउन्सिलसँग कुरा गरेँ, they are going to take action against them र that's it.
त्यो तपाईँको जुन कम्पनी थियो नि, त्यो कम्पनीसँग तपाईँको नाम जोडिया छ कि?
यो त्यही त, त्यो मेरो कम्पनी थियो जब ट्र्याक, जब म थिएँ त्यो बेला हो 2010 सम्म।
मुद्दा त थुप्रै विषयमा लागेर छ नि,
तपाईँहरूले यसको बारेमा खोलेर बताइदिउँ कि क्या हो? बताउनु पर्यो।
खोलेर बताउनु पर्यो नि।
ओके, नेपाल सरकारमा जुन तरिकाको कन्सपिरेसी छ त्यो म खोल्नु चाहन्छु ल।
ल हस् हस्।
उनीहरूले जस्तो मैले वैदेशिक रोजगार गर्ने जेलसम्म र त्यो कम्पनी जब ट्र्याक त पछिसम्म पनि थियो, उनीहरूले त्यो 10 वर्षको 10 भन्दा बढी मोर देन 10 इयर्सको त्यो मुद्दाहरू कतिवटा थियो अरे, 23 भनेको छैन, 23वटा उजुरी भनेर निकालेछ। सुन्नु, त्यही म क्लियर गर्छु, त्यो 23वटा मुद्दा भनेर निकालेछ। अनि म वैदेशिक रोजगार विभागमा गएँ। तपाईँहरू जानु, त्यो म चाहन्छु यो मिडिया जो जो मेरोमा छ वैदेशिक रोजगार विभागमा जानुहोस् है। त्यो आशा लामाको जब ट्र्याकको जुन मुद्दा थियो हामी हेर्नु चाहन्छु। You must demand, तपाईँहरू पत्रकारले पनि माग्नुपर्छ है। अन्त जब म गएँ, तपाईँहरूले त 23वटा मुद्दा छ, यो कम्पनीको त मुद्दा छैन भन्दा त के भनेर मैले कराएँ।
कम्प्युटर खोलेर त्यो कम्प्युटरमा 23वटा मुद्दाको नामहरू रहेछ। मुद्दा भनेको मुद्दा होइन है, कम्प्लेन, पुलिस केस होइन, कुनै त्यो होइन, इन्टर्नल त्यो विभागमा। अन्त मैले यो 23वटा मुद्दा त सबै मान्छेलाई उसको क्लियर गरेको होइन भन्दा त हो, अन्त किन तपाईँले मिडियामा यो दियो भन्दा त यसरी तामिली भएको छैन, त्यही कारण। अब this is the corruption racket कि तपाईँको यो सकेको मुद्दालाई तामिली गरेको छैन भने तिमी मिडियामा गएर उछाल्ने हो त? यहाँनिर देशै डुबायो, भ्रष्टाचार करप्सनले यतिको कमिसन खोल्ने देश डुबायो, त्यसको कुरा छैन। तर आशा लामा युएईको राजदूत भन्दाखेरि यतिको नाटक गर्ने। अनि त्यति मात्रै होइन, त्यहाँबाट मैले उहाँलाई सोधेँ, ठिकै छ त्यो फाइल देखाउनुहोस् जहाँनिर तपाईँको मान्छेले कम्प्लेन गरेको फाइल त हुन्छ नि, त्यो फाइल दुइटै खाली। अहिले जानुहोस् त्यो विभागमा, जब ट्र्याकको 23वटा उजुरी छ भने त्यो फाइल निकाल्नु भन्नुहोस्। मेरो सबुत प्रमाण त्यहाँ छ, किनभने कसै मान्छेलाई पैसा न फर्काएको छ न दिएको छ, उनीहरू आफ्नो आफ्नो तरिकाले फर्केको छ, घर बिमार भएर के के कारणले फर्केको होला, त्यो थियो त्यो ढट्टामा, त्यही लुकाइदियो छैन। अब जानुहोस् हेर्नुहोस्। त्यसै कारण I'm filing कान्तिपुरको होम कार्की, एउटा सुन्नुहोस्, कान्तिपुरको होम कार्की भाइलाई गएर सोध्नुहोस् तपाईँले। मैले त मेरो फेसबुकबाट अहिले पनि च्यालेन्ज गरेको छु। उसले 2010मा पनि जब म थियो त्यहाँ लेखेको थियो एउटा अर्को आर्टिकल के लेखेको थियो सोध्नु, त्यो पनि लेखेको थियो। पछि फेरि यो पनि आउँदाखेरि 2017मा उसले मसँग माफी मागेको छ, नाना अब म्याम यो चाहिँ यो भयो, अब मैले हजुरले मलाई बदनाम गर्दैन भने मैले गर्दिनँ भने, तर आज उसले लेखेको कान्तिपुरको पनि आइरहेछ नि त। So I'm going to the press council र म मुद्दा थोक्दैछु
त्यो सरासर गलत हो। त्यसो भए
100%। ए भाइ, म तपाईँले वैदेशिक रोजगारको एउटा उयो अभियान सुरु गर्नुहोस् सोसियल मिडियामा, who is Asha Lama भनेर दुबई, मिडल इस्ट, संसार, मलेसियामा सोध्नुहोस्, सबले भन्छ हाम्रो भगवान् हो, त्यति भन्छु।
आशा लामा भगवान भन्छन् आजको दिनमा होइन?
मैले आजसम्म 10-15 करोड मरेको मान्छेको राज्यले नदिएको पैसा निकालेर दिएको छु र म त्यो अर्को जस्तो के अरे उयो अभियन्ताहरू होइन जो चाहिँ अलिकति कमिसन खानुको लागि गर्छ। अहिले पनि एउटा केस परराष्ट्र मन्त्रालयमा जानु आँटेको थिएँ, एउटा आमाको 14 वर्ष भइसक्यो छोरा मरेको कुवेतमा बम ब्लास्टमा, आजसम्म उसको पैसा दिएछन्। There is a huge corruption racket.
अलि अनप्रिपेयर्ड आएको भएर अलि म अड्किरहेको छु।
अङ्ग्रेजी बढी बोल्नु हुँदो रहेछ होइन, त्योभन्दा पनि अङ्ग्रेजी तपाईँको राम्रो देखियो,
हजुर,
अङ्ग्रेजी राम्रो देखियो त्योभन्दा पनि।
धन्यवाद।
भन्नुहोस् त, अब हिस्ट्रीको कुरा गर्नुभयो, के रहेछ हिस्ट्री,
अब हिस्ट्रीमा के थियो भनेपछि
के थियो भन्नुहोस् त।
अहिले यो नखिच्नु, मलाई अहिले यसमा ठ्याक्क भन्न आएन हातेर, तर जे होस् अब त्यसमा चाहिँ अब जातीय भेदभावदेखि लिएर कति धेरै कुरा सबै कुरा जोडिएको छ कि अब महिलाकै कुरा गर्ने हो भने
तपाईँ आफै स्वविवेकले आउनुभएको हो कि तपाईँलाई कसैले जाऊँ भनेर आउनुभएको हो?
होइन। म त भर्खर म यहाँ मेरो साथीसँग उता जाँदै थिएँ, अनि यहाँ के के आन्दोलन भएको रहेछ भनेर हेर्न आएँ, अनि म यो कुरामा स्ट्यान्ड गर्छु। त्यही
तपाईँलाई यो पम्पलेट चाहिँ कसले बोकायो भन्नु त?
बोकाएको होइन, म यो कुरामा बिलिभ गर्छु, त्यही भएर मैले बोकिरहेको छु।
तपाईँलाई थाहा नै छैन यो विषय के हो भन्ने।
किन थाहा छैन? सुकुम्बासीमा भएको तानाशाही बारेमा मलाई थाहा छैन भन्नुहुन्छ?
जस्तै सरकारी जग्गा अतिक्रमण गर्न के राज्यले तपाईँहरूले पाउने हो?
जग्गा नभएको मान्छे कहाँ जाने त सरकारीमा नबस्न नपाएपछि?
सरकारले त्यसको लागि
अब हजुरहरू सम्बन्धी
त व्यवस्थापन गर्दैछ त।
व्यवस्थापन खै त गरेको?
व्यवस्थापन त पहिला को को हो सुकुम्बासी थाहा हुनु पर्ला नि त व्यवस्थापन गर्नलाई।
अनि आइडेन्टिफिकेसन गर्ने सरकारसँग त टन्नै डाटा हुन्छ नि, गर्न सकिहाल्ने छ नि।
सेन्टरमा राखेको छ क्या,
होल्डिङ सेन्टरमा समेत बाहिरको मान्छेलाई जान दिइरहेको छैन। त्यो अब कुनै हिसाबले प्राइभेसीको कुराले पनि होला है।
बाहिरको मान्छे के गर्नु जाने त्यहाँ?
त्यहाँ गएर के भएको छ व्यवस्थापन देखाएको छैन, लुकाइरहेको छ।
आधिकारिक मान्छे, सरकारका आधिकारिक मान्छे जान पाएछन्, अरू किन जानुपर्ने त्यहाँ फेरि भन्नु त?
अब त्यो पनि हो है कुरा, तर के छ भनेपछि त्यहाँको अब सरकारले चाहिँ त्यहाँको के के भइरहेको छ भनेर बाहिर देख्न दिइरहेको छैन। त्यहाँको मान्छेले यस्तो यस्तो भइरहेको छ। अस्ति भर्खर एउटा आएको थियो कृतिपुर होल्डिङ सेन्टरमा बस,
तपाईँले भनिदिनुहोस् त, केपी मनपर्छ कि बालेन मनपर्छ?
त्यो चाहिँ त्यो अब कुनै दुई पात्र
दुईटामा एउटा रोज्नुहोस् त।
दुईटामा एउटा रोज्दा चाहिँ म बालेनलाई रोज्छु। तर अब बालेनले जे गरिरहेको छ, आज पनि संसदमा गएर उसले जनताको एन्सर दिन्छु भनेर भन्यो, अहिलेसम्म स्वर्णिमलाई लगेर एन्सर उ गरेको छ। प्रधानमन्त्री भएपछि जनताको एन्सर त्यहाँ संसदमा भएको मान्छेहरूको एन्सर दिन सक्नुपर्ने होइन? म बालेन, मैले राष्ट्रपालाई नै भोट गरेको थिएँ, तर के भयो?
तपाईँको उमेर पुग्छ भोट गर्ने?
पुग्छ, मैले भोट गरेको हो रिसेन्टली
कुन क्षेत्रबाट गर्नुभयो तपाईँले मतदान?
कति वर्ष पुग्नुभयो भन्नुहोस् त?
काठमाडौँकै एउटा ऊबाट गरेको हो, अनि मैले राष्ट्रपालाई भोट गरेको हो। मैले
तपाईँ पनि पछि जेन्जी नेता बन्नको लागि त होइन नि?
होइन।
पार्टी अध्यक्ष चकित हुनुभयो अरे, उहाँ चकित हुनुभयो अरे, तर उहाँले जसरी मिडियामा स्विजरल्यान्डबाट फर्केर आएर दिनुभएको अभिव्यक्तिले म चकित भएँ।
ग्रेड छुटाउन उहाँलाई राइट छैन। पत्रकारको ग्रेड छुटाउनु पूर्व सञ्चार मन्त्री जगदीश खरेललाई राइट छैन। किन छैन? त्यस्तो भने नेपालमा पत्रकारिता दुरुपयोग भइरहँदाखेरि उहाँ मन्त्री हुनुहुन्थेन, सञ्चार मन्त्री, उहाँले किन ग्रेड छुटाउनु भएन? उहाँ आफैले आफूलाई कहिले क्वेसन गर्नुभयो? उहाँले गर्दाखेरि चाहिँ प्रतिपक्ष प्रतिशोध भएन, अहिले उहाँहरूपट्टि आइपुग्दा प्रतिशोध भयो अरे होइन। त्यस कारणले गर्दाखेरि जगदीश खरेलज्यूलाई पत्रकारको ग्रेड छुटाउने राइट छैन होइन। त्यस कारणले गर्दाखेरि जसरी उहाँले अभिवृद्धि दिनुभयो, मैले गरेको छैन, मैले यो अपराध गरेको छैन, मैले घोटाला गरेको छैन, मुखले बोलेर हुन्छ, एभिडेन्स बोल्नु परेन होइन।
उहाँ सञ्चार मन्त्री हुँदाखेरि नै के अरे 30 अर्बको घोटाला भयो भनेर आरोप लगाइएको छ, तर उहाँले जिम्मेवार रूपमा नैतिकताको आधारमा होइन भन्नुभएको छ।
हजुर, मैले त गरेको होइन भनिरहनु भएको छ। हजुर, भनिरहनु भएको छ, मुखले बोलेर त हुँदैन होला, मुखले बोलेर हुन्छ होला र होइन। त्यस कारणले गर्दाखेरि उहाँले ग्रेड छुटाउनु भएको छ, पत्रकारितालाई गाह्रो भयो अरे, एकजना व्यक्तिले दिएको कारणले गर्दाखेरि चाहिँ अरूलाई असर पर्यो अरे होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ
हिजो पत्रकार हुँदा नेता खराब, आज नेता हुँदा पत्रकार खराब।
हो पत्र खराब हो, त्यही हो। हजुर, मैले भनिसकेँ उहाँलाई राइट छैन क्या ग्रेड छुटाउनु लागि पत्रकारलाई, किनकि नैतिकताको कुरा गर्ने व्यक्तिहरू पहिला आफू नैतिकतामा बस्नु पर्यो नि त। नीति नियम सिकाउने व्यक्तिले त आफू नीति नियममा बस्नु पर्यो नि त। म त्यो पनि भन्न चाहन्छु उहाँहरूलाई।
धेरै क्रिटिसाइज गर्छु। पहिलाको पार्टीहरूले के हो यस्तो, पहिल्यैदेखि नै व्यवस्था गरेर आउनुपर्ने होइन, अहिले आएर उ गर्ने। तर म
पहिलाको पार्टीहरूले संरक्षण गरे, उहाँहरूले चाहिँ राजनीतिक भागबन्डा भयो भनेर अहिले नयाँ पार्टीले चाहिँ हटाएको हो के? तपाईँले बुझ्नु भएन यो कुरा?
होइन, पहिलाको मैले के भने भनेपछि पहिलाको पार्टीहरूले सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, आइडेन्टिफिकेसन व्यवस्थापन गरेको अनि के गरिरहेको छ त?
त्यही नगरेको भएर त अहिले व्यवस्थापन गर्नलाई सरकारले चाहिँ
पहिला आइडेन्टिफिकेसन गरेर मात्रै गर्नु पर्यो,
आइडेन्टिफिकेसन त कसरी हुन्छ त? उनीहरूलाई चाहिँ सम्बन्धित निकायमा नपुगिकन कसरी आइडेन्टिफिकेसन हुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ?
अनि गर्नु पर्यो नि त, गएर उ गरेर
जस्तै तपाईँ सुकुम्बासी हो भने त तपाईँ सरकारको मातहतमा पुग्न पर्ला, तपाईँले आफ्नो समस्याहरू राख्न पर्ला।
सरकारै आफै आयो भयो नि त, हटाउन चाहिँ आउन हुने, डोजर चलाउन आउन हुने।
त्यो त भइरहेछ त सरकारी तहबाट त भइरहेको छ त छानबिन।
सुप्रिम कोर्टले नोटिस दिएपछि त बल्ल उ गरिरहेको छ त अहिले।
ल भन्नुहोस्, कसरी समाधान गर्ने त सुकुम्बासीको समस्या कसरी समाधान गर्न सकिन्छ? देशव्यापी रूपमै छ आज।
तपाईँलाई गह्रौँको प्रश्न भयो, ल टुङ्ग्याउनुहोस् तपाईँको विचार।
अब मलाई चाहिँ के लाग्छ भनेपछि यस्तो, अब हाम्रो अहिलेको सरकारमा एकदमै पढे लेखेको मान्छे हुनुहुन्छ, एकदमै राम्रो राम्रो डिग्री छ, उहाँहरूले अब आफ्नो उ गरेर प्लानिङ, आफ्नो स्ट्राटेजी लाएर के गरेर
तपाईँ जेनजी हो, बालेनलाई के भन्न चाहनुहुन्छ त्यति भन्नुहोस्।
बालेनलाई जनताको प्रश्नको एन्सर दिनु भन्न चाहन्छु। सधैँ लुकेर, सधैँ कहिले हिजो अस्ति राष्ट्रपति बोलिरहेको बेला यसरी ऊबाट जानु,
अनि अन्तिममा तपाईँको परिचय पनि खुलाइदिनु होला, आफ्नो परिचय।
म परिचय खुलाउँदिनँ।
तपाईँ परिचय किन खुलाउन चाहनुहुन्न ल भन्नुहोस्? परिचय त तपाईँले खुलाउनु पऱ्यो नि त। अनि तपाईँ नै भन्नुहुन्छ काटकुट गरेर हाल्नुभयो भन्नु।
ल म भन्छु परिचय किन खुलाउन सकिनँ? केटी मान्छे भएर सोसियल मिडियामा यो कुरा आयो भने, परिचय आयो भने
तपाईँ अरे तपाईँ आएर भिडियोमा बोल्न सक्नुहुन्छ, परिचय खुलाउन सक्नुहुन्न? तपाईँको अनुहारै चिनिन्छ हुनुहुन्छ त तपाईँको साथीहरूले, आफन्तहरूले।
हुन्छ, चिनियोस्।
अनि तपाईँ परिचय खुलाउन किन यसरी हो?
मेरो लोकेसनहरू थाहा पाएर मलाई केही गर्न आयो भने।
फेरि बालेन शाहले तपाईँलाई पनि गलत निकाले होइन त?
हजुर, हामीले एक्सेस नदिनु भएको हो।
भेट्न दिनु भएन तपाईँहरूलाई पनि।
हजुर, त्यो नि माग मुद्दा के थियो भने मेरो व्यक्तिगत थिएन। गृहमन्त्री तपाईँको चाहिँ गृहमन्त्री राजीनामा दिनुभएको र राजीनामा दिनु लगाइएको 15 दिन भएको थियो। त्यस कारणले देशमा गृहमन्त्री हुनुहुन्न, अहिले विपद आपद पऱ्यो भने देशमा गृहमन्त्री हुनुहुन्न। यसलाई यस्तो मजाक रूपमा लिइरहनु भएको छ। आज तपाईँको 20 दिन भइसकिसक्यो, अझै पनि छानबिन समिति गठन गर्नु भएको छैन। यदि सुदन गुरुङ हाम्रो अहिलेको तपाईँको गृहमन्त्री सुदन गुरुङ दोषी हो भने दोष साबित गर्नुहोस्, निर्दोष भने निर्दोष साबित गर्नुहोस्। यहाँ पार्टी र सत्ता जोगाउनुको लागि कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँको लालछाना लगाइने काम भन्ने चाहिँ नगर्नुहोस्, म त्यो पनि भन्न चाहन्छु।
तपाईँहरू गोली खाइ खाइ बनाएको प्रधानमन्त्री तपाईँहरूलाई नै यतिखेर टोपी पहिराइरहनु भएको छ है। टोपी पहिराउनु भयो नि त तपाईँहरूलाई, झुट बोलिरहनु भएको छ, बालै दिनु भएको छैन। यहाँ युवाहरू सडकमा छन् होइन, कराइरहेका छन्, डोजर मात्रै चलाइरहनु भएको छ उहाँले।
हजुर,
कता कता रिग्रेट लाग्दैन हामीले गलत मान्छेलाई प्रधानमन्त्री बनायौँ भनेर?
रिग्रेट भन्दाखेरि पनि यो अवसर आएको हो, जुन भाद्र 23 को आन्दोलनपछि अवसर राम्रो आएको हो सबैको लागि। जसले अवसर अचिभमेन्ट गर्नुभयो उहाँहरूको ठाउँमा छ। तर ठिक छ, हामीलाई त कुनै पद चाहिएको होइन, हामी व्यक्तिगत विकास गर्नु चाहेको होइन। यो लडाइँले गर्दा होइन, आम नेपाली नागरिकले चाहिँ अब चाहिँ न्याय पाउनु पर्यो। यहाँ न्यायालय पैसामा बिक्नु भएन, यहाँ चाहिँ निकाय सम्बन्धित निकायहरूको चाहिँ भिक्टिमको लागि, देश र जनताको लागि ध्यान आकर्षण हुनु पर्यो भन्ने हाम्रो लडाइँ हो, हाम्रो त्यही माग हो। त्यस कारणले गर्दाखेरि अहिलेको मन्त्रीहरूले चाहिँ भाद्र 23 र 24 को घटनालाई छानबिन टोटल्ली पहिलो प्रायोरिटीमा राखेर, फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ भाद्र 23 र 24 घटनालाई छानबिन गरेर दोषीलाई कारबाही, निर्दोषलाई रिहाई गर्नुपर्ने, ती गोली चलाउने आदेश दिने व्यक्तिहरूलाई त्यतिखेर को हुनुहुन्थ्यो जवाफदायिता, को हुनुहुन्थ्यो तपाईँको चाहिँ भूमिका निभाएर बस्नुभएको पदमा को हुनुहुन्थ्यो, उहाँ व्यक्तिहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर कारवाही गर्नै पर्छ।
अहिले यो काम पनि छोड्नु भएर उहाँहरूले एकचोटि तपाईँको संरचनाहरू ध्वस्त गर्नेपट्टि लागिराख्नु भएको छ। यो पनि आलोकाको काम हो, किनभने यहाँ यो सुकुम्बासी बस्ती हटाउनु मात्र समस्याको समाधान थिएन वास्तवमा। किन थिएन भने उहाँहरूले एकदम फिल्टर नगरिकन काम गर्नुभयो। यो त अब यत्रो संरचना ध्वस्त भएको छ हजुरको होइन, यो त कि त राज्यलाई पनि घाटा भयो, व्यक्तिलाई पनि घाटा भएको छ। बरु ट्याक्स लिनुपर्ने न त्यो ठाउँबाट, उचित व्यवस्था पनि गर्नुपर्ने, विकल्पहरू पनि थियो हो। त्यहाँ हुकुमबासी पनि हुनुहुन्थ्यो, तर हुकुमबासी कसले बनायो, सुकुम्बासी कसले बनायो, हुकुमबासीलाई कसले युज गरेछ, सुकुम्बासीलाई कसले युज गरेछ, कसले भोट ब्याङ्क बनाएर आएको हो, यहाँ आउने अवस्था कसले सिर्जना गरे हो, कसरी व्यवस्थापन गर्नुपर्ने हो, दिगो व्यवस्थापन त्यो पनि कसरी गर्नुपर्ने हो, यो हेर्नु पर्दैन राज्यले। पब्लिकको त्यो अटेन्सन लिनको लागि मात्र होइन के, होइन, दिगो विकास हुनु पर्यो, दिगो दिगो।
डोजर चलाइरहेछ, रुवाइरहेछ होइन मान्छेहरू।
हजुर
यतिखेर तपाईँ एकजना यहाँ कसैको पक्षमा वकालत गर्नलाई तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ होइन?
होइन, हजुर
त्यो एकजना ती हस्पिटलले एउटा नाबालक बच्चाको आमालाई मारिदियो भन्ने कुरा छ, त्यो के रहेछ? तपाईँलाई के बुझ्नुभयो त्यो?
यस्तो हुन्छ सर। अब हरेकमा म वकालत गर्ने, म प्रत्यक्ष नभएको कारणले म कहिले म बोल्दिनँ, या म प्रत्यक्ष छु भने मात्र मैले रङ राइट छुट्याउन सक्छु। हेर्नु, म त्यो घटनास्थलमा पुगेको छुइनँ। हेर्नुहोस्, मिडियाको थ्रोमा हेर्ने हो भने योभन्दा अगाडि पनि आएको घटनाहरू हेर्ने भने त हस्पिटलमा पनि हजुरको यहाँ राजनीतिक हुन्छ, राजनीतिकरण हुन्छ। अनि मेन त अलिकति अब कस्तो भने सिकाउरी, अब जो चाहिँ तपाईँको सिकाउरहरूले चाहिँ हजुरको अपरेसनहरू गर्दाखेरि कहिले कहिले यस्तो घटनाहरू घट्छ, त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्यो। त्यसलाई पनि कानुन संशोधन गरेर अलिक कडाइभन्दा कडै, चाहे हस्पिटल क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ सम्बन्धित निकाय ठाउँतिर होस्, चाहे प्रशासनतिर होस्, होइन, हरेक ठाउँमा चाहिँ अलिकति स्ट्रिक्ट हुनु पर्यो क्या यस्तो घटना नघट्नको लागि।
यतिखेर।
नमस्कार सर,
हजुर नमस्कार,
तपाईँको परिचयबारे
म सुजन विक, चितवन रत्ननगर 4 देखिबाट।
घटनाको बारेमा
मेरो श्रीमतीको डेथ भएको हस्पिटलको गम्भीर लापरवाहीले गरेर, अनि मैले चितवनबाट एउटा केही न्याय पनि मैले पाइनँ, कसैको साथ सपोर्ट केही पनि पाएन। हस्पिटलदेखि लिएर प्रशासनदेखि लिएर सबैको मिलोमतो भएर चाहिँ म न्यायको लागि मैले दुईवटा बच्चा बोकेर म यहाँ काठमाडौँ आएको छु।
कुन हस्पिटलबाट?
यो रत्ननगर बकुलर हस्पिटल, यो टाढी वडा नम्बर 2 मा छ।
कहाँ छ यो हस्पिटल? तपाईँको श्रीमतीलाई के बिराम भएर त्यहाँ लानु भएको थियो तपाईँले?
वैशाखको 8 गते हामी सधैँ फलोअपमा जान्थ्यौँ। मेरो बाबु पेटमा थियो, मेरो मिसेस गर्भवती हुनुहुन्थ्यो। वैशाखको 8 गते जाँदाखेरि हस्पिटलले मलाई के भन्यो, तपाईँको श्रीमतीको प्रेसर बढ्दै गएको छ अनि मोटाइ पनि बढ्दै गएको छ, 109 किलो पुग्नु भएको थियो, अनि आजै एडमिट हुनुहोस्। बच्चाको यो जन्मिने मिति चाहिँ वैशाखको 29 गतेको डेट थियो। उहाँहरूले चाहिँ 8 गते नै भर्ना हुनु भन्नुभयो। अनि हामी 8 गते भर्ना भयौँ। अनि त्यसपछि 9 गते डेलिभरी भयो बाबुको। अनि 10 गतेको दिनमा वार्डमा लिएर आइयो। वार्डमा लिएर आइसकेपछि चाहिँ तपाईँको बेलुकाखेरि 8:30 बजीतिर मेरो मिसेसलाई सास फेर्नलाई गाह्रो भयो। सास फेर्ने गाह्रो हुँदाखेरि दुईवटा नर्सलाई बोलाउनु भयो मम्मीले। अनि नर्स आएपछि भन्नुभयो आत्तिनु पर्दैन, सामान्य छ घटना, केही पनि हुँदैन भन्नुभयो। अनि मेरो मिसेसको चाहिँ मुखबाट कफ र ब्लड आइरहेको थियो। अनि नर्सले चाहिँ के भन्नुभयो भने यो अपरेसन गर्दाखेरि पाइप मुखमा हालेको हो, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन, पछाडि ढाडमा तपाईँले यसरी सुमसुमाइदिनुहोस् भन्नुभयो। अनि ब्लड र कफ आउँदै गयो। अनि मलाई चाहिँ भन्नुभयो त्यो मास्क लिएर आउनु भनेर लिन पठाउनु भयो। मास्क लिएर आयो। उहाँलाई अक्सिजन लगाउनुको साटोमा उहाँहरूले बाफ लाएर राखिदिनु भयो कफको लागि एकछिनसम्म। अनि अझै समस्या जटिल हुँदै गयो, उहाँलाई सास लिनलाई गाह्रो हुँदै गयो, मेरो बुढीलाई गाह्रो हुँदै गइसकेपछि मैले डक्टरलाई बोलाउनु, डक्टरलाई बोलाउनु भन्दाखेरि डक्टर आउनु भएन। 20 मिनटपछि उहाँ गम्भीर स्टेज हो भनेपछि बल्ल फोनमा कुरा गरेको सुनियो। उहाँ 20 मिनटपछि हस्पिटलमा आउनुभयो। 20 मिनटपछि उहाँ हस्पिटलमा आउनु भइसकेपछि अनि उहाँको डेथ भइसकेको थियो। अनि मैले उहाँलाई भने आइसियुमा लैजानु न, बिरामीलाई सास लिनलाई गाह्रो भएको छ, आइसियुमा लैजानु भन्दाखेरि उहाँले मलाई आइसियु छैन हाम्रो हस्पिटलमा खालि, तपाईँले अर्कै हस्पिटल लैजानु भनेर मलाई डिस्चार्ज गरिदियो त्यहाँदेखिबाट। अनि डिस्चार्ज गरिदियो। डिस्चार्ज गरिदिएपछि सिएमसी हस्पिटल पठाइयो। सिएमसी हस्पिटल पठाइसकेपछि सिएमसीले उहाँको मृत्यु भइसकेको 20 मिनटभन्दा अगाडि भइसक्यो भन्नुभयो। र यसमा मेरो हस्पिटलसँग धेरै कुराहरू छ मसँग, एभिडेन्सहरू होइन, प्रुफहरू, भिडियोहरू मसँग धेरै छ। त्यो दिनको घटनाहरूको, वार्ताको घटनाहरूको भिडियोहरू पनि मसँग धेरै छ होइन। अनि 24 घन्टासम्म पनि जुन डक्टरले अपरेसन गर्नुभयो 24 घन्टासम्म एकचोटि पनि त्यो बिरामीलाई हेर्नलाई कुनै पनि डक्टर आउनु भएन। एकचोटि पनि त्यो वार्डमा आएर डक्टर, अपरेसन गरेको डक्टरले एकचोटि पनि मेरो बुढीलाई चेक जाँच गर्न आउनु भएन।
अपरेसन गरियो अनि त्यसपछि उहाँलाई कुनै पनि हेरिएन, कुनै पनि तवरबाट छोडियो।
हजुर, हेरेँ। हजुर हजुर हजुर, कुनै एकजना डक्टर पनि जस्तै एउटा हुन्छ नि, अपरेसन गरिसकेपछि बिरामीको हालत कस्तो छ, कन्डिसन कस्तो छ भनेर डक्टर राउन्डअपमा चेक गर्न आउनु पर्दैन त, उहाँ डक्टर एकचोटि पनि आउनु भएन।
अपरेसन गरेपछिको उहाँको अवस्था कस्तो थियो?
अपरेसन गरिसकेपछि चाहिँ पेट तल दुखिरहेछ भन्नुभएको थियो। दिउँसोसम्म सामान्य थियो, अनि एकैचोटि बेलुका 8:30 बजीतिर
त्यो बिचमा तपाईँले डक्टर अथवा नर्सलाई कल गर्नुभयो कि भएन, बोलाउनु भयो भएन?
त्यो सास फेर्न गाह्रो हुने बित्तिकै नर्सलाई बोलाइएको थियो।
उहाँहरू आउनुभयो?
नर्स आउनुभयो, 5 मिनट जति लेटै गर्नुभयो उहाँहरू आउँदाखेरि पनि। अनि सास फेर्न गाह्रो हुँदाखेरि अक्सिजनको कमी भएर उहाँलाई सास हुन गाह्रो भएको थियो होइन। अनि उहाँहरूले अक्सिजन लगाउनुको साटोमा चाहिँ उहाँहरूले बाफ लाएर राखिदिनु भयो। कफ र ब्लड मुखबाट आइरहेको थियो, अनि उहाँहरूले चाहिँ बाफ लाएर राखिदिनु भयो। अनि यहाँ त मलाई मेरो बुढीको पोस्टमार्टम सुद्धा मैले पाएको छैन। त्यो हस्पिटलले भन्छ।
अब सुन्नुहोस् है, त्यो पोस्टमार्टममा एकछिनमा जाउँला।
हजुर हजुर हजुर,
उहाँको डेथ भइसकेपछि डेथको कारण के भन्नुभयो उहाँहरूले?
उहाँहरूले डेथको कारण के भन्नुभयो भन्दा मसँग त्यो एउटा भिडियो छ, उहाँले चाहिँ के भन्नुहुन्छ, हार्ट एट्याकको कारण हो भन्ने आशंका गर्नुहुन्छ उहाँहरूले चाहिँ। त्यो मिटिङमा चाहिँ उहाँले त्यो भन्नुभयो। र यो घटनाको बिचमा चाहिँ मेरो बुढीको पोस्टमार्टम रिपोर्ट पनि मैले अहिलेसम्म पाएको छैन होइन। उहाँहरू अब एकजना मेरो आफ्नै मान्छे हुनुहुन्छ है, उहाँले यो केसको, उहाँको त्यही हस्पिटल अगाडि फार्मेसी छ, उहाँले चाहिँ यो केसको ह्यान्डलिङ म गर्छु भनेर सबै डकुमेन्टहरू लिएर जानुभयो होइन। उहाँ आफ्नै माइलो बुवा हुनुहुन्छ मेरो, वास्तवमा भन्नुपर्दाखेरि। अब हामी
उहाँको लास चाहिँ तपाईँले बुझ्नुभयो कि?
यस्तो लास बुझेर कफनमा दफनाइसकेको छौँ होइन। आज 30 गते, 10 गते भएको घटना भनेपछि आज 20 दिन भएको छ होइन। मैले अब यसमा धेरै कुराहरू छ, रहस्यमय कुराहरू धेरै छ।
त्यो खोल्नुहोस् न, रहस्यमय कुरा चाहिँ के छ?
हुन्छ, म तपाईँहरूलाई त्यो एभिडेन्सको साथ म तपाईँहरूलाई म सबै कुराहरू प्रुफहरू म दिनेछु होइन। मलाई अलिकति टाइम दिनुहोस्। आजबाट म यहाँ अनसन बस्नेछु। आजदेखिबाट म एउटा पानीको थोपो पनि म खाने छैन। मेरो दुईवटा बच्चाहरूको न्यायको लागि म लड्नेछु अन्तिम साससम्म। मेरो दुईवटा बच्चाहरूले न्याय पाउनुपर्छ र मेरो बुढीले जस्टिस पाउनुपर्छ। र यसमा यो मेडिकल माफियाहरू, हस्पिटल माफियाहरू जति पनि लापरवाही छ, यसमा कुनै पनि कारणले मेरो बुढीको हत्या नै भएको हो। त्यहाँ त्यो असामयिक मृत्यु होइन, त्यो हत्या नै हो। हस्पिटलको सरासर लापरवाही र हस्पिटलको सरासर गल्ती नै हो। म चाहिँ यही नै भन्छु।
सानो नानीको अवस्था कस्तो छ?
बाबुलाई अलि ज्वरो आइरहेको छ, अब आमाको दुध खान पाएको छैन, बाहिरको ल्याक्टोजिन खान परेको छ। एकचोटि मेरो
अब तपाईँ यसरी अनसन बस्छु भन्दै हुनुहुन्छ, नानीको स्वास्थ्यमा त असर पर्ला।
हजुर होइन, जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म यो दुईवटा बच्चाहरू लिएर म अनसन बस्नेछु। मेरो दुईवटा नानीहरूलाई म बाटोमा लिएर बस्नेछु। धेरै ठुलो राजनीति गरेको छ चितवन जिल्लाबाट। कुनै पनि कार्यालयहरू मेरो मुद्दा लिएन होइन। न नगरले मेरो केही कुरा सुन्यो, न जिल्लाले सुन्यो, न मेरो वडाले नै सुन्यो। मेरो बुढीको 11 दिनसम्म हामीले बार्दाखेरि कुनै पनि कर्मचारीदेखि लिएर हस्पिटलको नगरदेखि लिएर वडाको मान्छेदेखि लिएर कुनै पनि व्यक्तिहरू मेरो घरमा चिर सान्त्वनाको लागि देखावटी भए पनि कोही पनि उभिनु भएन एक दिन पनि। एउटा स्याउको डल्लो लिएर शुद्ध भेट्न आउनु भने बच्चाको हालत कस्तो छ, यो बच्चालाई कस्तो छ भनेर एकचोटि बुझ्न पनि आउनु भएन। उहाँहरूले यो घटना धेरै गुपचुप राख्न खोज्नुभयो। म बेहोसीको हालतमा थिएँ। उहाँहरूले मलाई सरकारी जागिर दिन्छु, दुईवटा बच्चालाई 12सम्म पढाइदिन्छु। अनि
तपाईँ बेहोसी चाहिँ कसरी हुनुभयो?
बेहोसी जब मेरो श्रीमती डेथ भयो, मेरै यहाँ हातमै डेथ भएको हो मेरो श्रीमती। 3 दिनसम्म मेरो होस थिएन, म विश्वास पनि गर्न सक्दिनँ। म त्यहाँ धेरै सपनाहरू बोकेर गएको थिएँ। मेरो बुढीको लास लिएर म निस्किनु पर्दाखेरि मेरो हालत कस्तो हुन्छ अब तपाईँ आफै सोच्नुहोस्, त्यो ठाउँमा तपाईँ आफै बुझ्नुहोस्। र यो बच्चालाई
ठिक छ, तपाईँको आवाज हामी समेट्नेछौँ। आजबाट तपाईँ सुरु गर्नुभयो होइन, तपाईँ माइतीघरमै हामी हुनु।
थोरै पुस्ता हस्तान्तरण भएको छ होइन, सत्ता परिवर्तन भएको छ। अब नीति नियम सिस्टम कसरी उहाँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ, कसरी युटिलाइज गर्नुहुन्छ, त्यो चाहिँ अब हेर्न बाँकी नै छ। र म हाम्रो प्रसङ्गमा, यही प्रसङ्गमा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राष्ट्रिय पोसाक, एकदमै आपत्तिको विषयमा राष्ट्रिय पोसाक हो होइन। र म यही सँगसँगै जोड्न चाहन्छु, हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ हाम्रो यता ज्ञानेन्द्र शाहीज्यूबाट सिक्नुपर्ने धेरै कुराहरू देख्छु म होइन, चाहे त्यो कन्ट्रिब्युसनको आधारमा होस्, चाहे भाषणको आधारमा होस् होइन, चाहे त्यो राष्ट्रिय पोसाकको आधारमा होस्, चाहे भाषा संस्कृतिको कुरामा होस्, होइन? हजुरको एकजना उहाँले त अभिभावक हो, जस्तो अभिभावकले संस्कार दिन्छ त्यसरी नै चाहिँ मुनिको बच्चाहरू पनि त्यसरी नै जाने हो। त्यस कारणले यो कुरालाई नि मध्यनजर गरिदिनु होला भन्नुहुन्छ अरूले। देश के राष्ट्रिय पोसाक लाएर चाहिँ बन्ने हो देश भन्नुहुन्छ। राष्ट्रिय पोसाकलाई इज्जत गर्न नजाने मान्छेले देशको माया पनि हुँदैन, यो कुरा पनि स्योर हो। राष्ट्रिय पोसाकको भ्यालु थाहा नहुनेले, महत्त्व थाहा नहुने व्यक्तिहरूलाई देशको नागरिकको महत्त्व पनि थाहा हुँदैन, यो कुरा पनि हुनु पर्यो। किनभने कुन ठाउँमा कस्तो कपडा लाउनु पर्ने भन्दा त्यो त थाहा हुनु पर्यो नि त। यो कुरा पनि आपत्ति छ मलाई।
तपाईँ आफै पनि
परिमार्जन गर्नु।
यो देशमा त सबै धनी मात्रै त छैनन्, गरिब पनि छन्, गरिबको पनि देश हो नि त।
तपाईँहरूले यो पार्टीको झन्डा पनि ल्याउनु भएको छ होइन? अब जनताहरूलाई, सुकुम्बासीहरूलाई अट्र्याक्सन गर्न खोज्नु भएको हो भन्ने आरोप पनि लाग्ला नि फेरि।
कसरी आरोप लाग्छ?
झन्डा बोक्नुपर्छ र
यस्तो हो क्या, पार्टी र राजनीतिक भनेको एउटा मुद्दा मात्रै उठाउने होइन के, होइन? राजनीतिले पार्टीले उठाएको मुद्दा समग्र सबै श्रमजीवी सीमान्तकृत वर्गको न्यायको लागि हो कि। जस्तै इफ मानिलिउँ म एकजना व्यक्तिले एउटा मुद्दा उठाएँ नि, इनिसा विकको घटना उठाएँ नि, मैले एकजना व्यक्तिले उठाएको घटनालाई इनिसा विकलाई मात्र न्याय दिएँ नि त, होइन? मैले समग्र सबै सीमान्तकृत वर्ग सबै दलित समुदायलाई दिन त सक्छु त? सक्दैन के, होइन?
अब सरकारले
अनि तीमाथि अनि हाम्रो अहिले आएको जुन 6वटा संयुक्त जुन हाम्रो जुन छ संयुक्त आन्दोलन, होइन, त्यो पार्टी त्यो सङ्गठन भनेको त नितान्त श्रमजीवी वर्ग, उत्पीडित वर्ग, सीमान्तकृत वर्गको मुद्दा हिजो पनि स्थापित गर्न लडेको र आज पनि निरन्तर लडिरहेको पार्टी हो नि त।
सरकारले सुकुम्बासीहरूलाई कस्तो खालको कदम चाल्नु पर्यो, के गर्नु पर्यो भन्ने हो तपाईँहरूको माग?
अब हाम्रो चाहिँ विस्थापित होइन, स्थापित गरेर, होइन, वास्तविक सुकुम्बासीहरू छानबिन गरेर सुकुम्बासीहरूलाई गाँस बास कपास रोजगारको ग्यारेन्टी गर्नु पर्यो।
अनि अहिले के गरिरहेछ त?
देखिराख्नु भएको छैन, उठीवास लगाइरहेछ, असंवैधानिक काम गरिरहेछ। एउटा संविधानले पनि भन्छ क्या, एउटा रुम रेन्टमा बसेको भाडामा बसेको मान्छेलाई पनि जानलाई, उसलाई उठाउनलाई, उसलाई अर्को घर सार्नलाई 35 दिनको अल्टिमेट दिन्छ नि त, दिइरहेछ त यो संविधान, यो सरकारले दिइरहेछ त, होइन?
त्यो उदेखि बोलेको
भोट गर्नुभयो, अब समस्या चाहिँ के छ? तपाईँ किन सडकमा?
हो। समस्या के हो भनेपछि सुकुम्बासीलाई आइडेन्टिफाई गरेर मात्रै त्यसपछि बल्ल डोजर चलाउने।
पहिचान गर्दैछ, होल्डिङ सेन्टरमा राखेर सुकुम्बासी वास्तविक पहिचान गर्दैछ।
अनि डोजर त चलाइसक्यो त हजुर।
यो त सरकारी जग्गा हडपेर बसेका हुकुमवासीहरू लगायत सुकुम्बासीहरू पनि हुनुहुन्छ।
हुकुमवासीहरू पनि छन्, तर पहिला सुकुम्बासीलाई पनि उ गर्नु पर्ने। सुकुम्बासी, रियल सुकुम्बासीहरू चाहिँ उमा परेन नि त, प्रब्लममा दुःखमा परेन। अलरेडी दुईजना बितिसक्नु भएको थियो।
तपाईँ कुन ठाउँबाट आउनुभयो भन्नुहोस् त?
म यहाँ बाटोमा जाँदै थिएँ अनि मलाई सुकुम्बासीको लागि पहिल्यैदेखि उ गर्नुमा
बाटोबाट समाएर यसरी तपाईँलाई हेर्नुहोस् त, अब जिन्दाबादको नारा लाउन लाइँदैछ।
अचम्मै छ। अब मान्छे आएर अन्यायको विरुद्धमा बोल्दैछ भने पार्टी आयो झोले आयो यस्तो यस्तो भन्ने चलन एकदमै छ। अन्यायको विरुद्धमा बोल्दाखेरि कुनै पार्टीको सपोर्ट लिएर बोलेको होइन, एउटा मानव भएर मानवताको लागि बोलेको हो के। अब यहाँ गरेर कुनै काटेर ओरेर मेरो ऊ नगरिदिनु होला, डिफेमेसन अथवा केही गरिदिनु होला, त्यस्तो गरिदिनु भए पनि म हजुरलाई नै उसले केस हाल्छु, हाल्यो भने फुल्ले केस।
होइन, अलिकति क्लियर भएन क्या तपाईँको माग के हो, होइन? सुकुम्बासीलाई कसरी व्यवस्थित गर्न सकिन्थ्यो भन्ने कुरा अलिक स्पष्ट राखिदिनु न, नहडबडाई प्रष्टसँगले राख्नु त।
ए हस्, अब हो धेरै हुकुमवासीहरू पनि छन्, त्यो म विश्वास गर्छु, तर हुकुमवासीहरू सँगसँगै त्यहाँ गरिबले ऊ भएर गरिबीले एकदमै परेसान भएर आउनु भएको टन्नै ऊहरू पनि हुनुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ अब उहाँहरू अब बस्ने एउटा वासस्थान थियो नि त, वासस्थानै गएपछि त अब कस्तो हुन्छ, दुईजनाले हत्या गरिसक्नुभयो। त्यो म सुसाइड भए पनि त्यो म हत्या भन्छु, राज्यले गरेको हत्या।
भनेको अहिलेको राज्यले कि पहिलाको राज्यले?
राज्यको सम्पत्ति
अहिले अब यस्तो छ, पहिलाको राज्यको नि म कुरा गर्छु, उनीहरूले पनि पहिल्यैदेखि ब्यालेन्स उ गरेर आउनुपर्ने, पार्टीमा
तपाईँ 12 पढ्दै गरेको हुनुहुन्छ, राज्यको सम्पत्ति कसैले दोहन गरेर बस्न पाउँछ भन्नुहोस् त? तपाईँ एन्सर दिनुहोस्, राज्यको सम्पत्ति दोहन गरेर बस्न पाइन्छ?
त्यो गभर्मेन्ट सम्पत्ति उ गरेर बस्न पाइँदैन।
पाइँदैन होइन? हो, त्यही कुरा त हटाएको हो नि सरकारले।
अब गभर्मेन्ट म यो एउटा उसको कुरा गर्छु है, आर्जु कुरा गर्छु। म आर्जु देउवाको कुरा गर्छु। आर्जु देउवाले जङ्गलहरू हराप्टी राखेको थिए कैलालीमा, उसको लागि चाहिँ केही एक्सन छैन।
भत्काइएका सुकुम्बासीको घर डहराको क्षतिपूर्ति दे, भत्काइएका सुकुम्बासीको घर डहराको क्षतिपूर्ति दे, सुकुम्बासीमाथि भएको बर्बर फाँसीमाथि राज्य आन्दोलनको बन्द गर, सुकुम्बासीमाथि भएको बर्बर फाँसीमाथि राज्य आन्दोलनको बन्द गर, जनताको अधिकारको सुनिश्चित गर, जनताको अधिकार सुनिश्चित गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद।
त्यो असंवैधानिक छ। संविधानले पनि भनेको छ प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भनेर। तर यो सरकार निरन्तर यो संविधानको विपक्षमा विरुद्धमा आफ्ना कदमहरू चालिरहेको छ। र अर्को महँगीको विषय पनि छ। दक्षिण एसियाभरि सबैभन्दा बढी पेट्रोलको मूल्य चाहिँ नेपालमा छ। हामी भन्छौँ।
निमित्त यहाँले चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन र विभिन्न पत्र पत्रिका मिडियाहरूमा चाहिँ प्रचार प्रसार गरिदिन म हार्दिक अनुरोध गर्दछौँ। र यसभित्र हाम्रा धेरै पीडाहरू छन्। यसमा चाहिँ जघन्य मानवाधिकार हननका घटनाहरू घटेका छन्। त्यहाँको प्रकृतिको दोहन।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। कालापानी हाम्रो हो, कालापानी हाम्रो हो।
मन थिएन हाम्रो मुन्दुमे स्थल मुकुमलुङमा त्यो हजारौं वर्षदेखि त्यो पवित्र रहेको ठाउँमा त्यो शान्त।
लगायतका असमान खारेज गर, 1950 लगायतका असमान खारेज गर, एनसिसी खारेज गर, सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर, सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर।
पाथिभरा दर्शन केबल कारको फर्जी आइई खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। मुन्दुमी स्थलमा केबल कार बनाउन पाइँदैन। मुन्दुमी स्थलमा केबल कार बनाउन पाइँदैन। मुन्दुमी स्थलमा केबल कार बनाउन पाइँदैन।
सम्बोधन गर्नु भएको छैन
तपाईँ हामी जस्तै जनताले जिताए, फेरि
जनताले जिताउने त जनताले त हो, कसले जिताउँछ?
इतिहासकै धेरै मतान्तरमा उहाँले जित्नुभयो।
जित्नुभयो, जित्छन्, जित्छन्।
अब ती उहाँलाई जसले मत हाले उहाँहरू सबै गलत हुनुभयो।
यस्तो क्या, जनता गलत कसरी हुन्छ, मतदाता गलत कसरी हुन्छ क्या?
कसले जिताएर पठायो त त्यहाँ?
जनताले जिताएर पठाए भन्दैमा जनताले गलत, नागरिकले जनताको जनप्रतिनिधिले गलत गर्दाखेरि जनताले आवाज नउठाउने भन्ने हुन्छ? उसले राम्रो गर्ला, हाम्रो पक्षमा गर्ला, हामीलाई यत्रो 35 वर्षसम्म पुराना सरकारले गरेनन्, अब उसले गर्छ कि भनेर आशा विश्वास राखेर पठायो नि त। उहिले पनि नगरेपछि अनि प्रतिरोध नगर्ने, प्रश्न नगर्ने, राज्यलाई खबरदारी नगर्ने, त्यो लोकतन्त्र के?
अब यसको जवाब त जनताले फेरि गर्ला नि।
कसको लोकतन्त्र?
विश्वास गरेका थिए, गरेको अनुसार काम भएन भने त जनताले 5 वर्ष पछाडि फेरि रिजल्ट त देला नि।
5 वर्ष के 6-7 महिनामै आउँछन्, यस्तै तालले गयो भने फेरि पनि उठीबास लाउँछन्, फेरि पनि सडकमा घिसार्छन्।
6-7 महिनामा सरकार ढल्छ जस्तो लाग्छ।
सरकारले यही रवैया देखाउँदै गयो भने आफू नसुर्दिएर होइन, आत्मआलोचना नगर्दै जनतासँग होइन, अनि त्यसपछि जनतालाई सुकुम्बासी भूमिहीनलाई स्थापित नगर्दै अहङ्कार र घमण्ड र यही रवैयामा सरकार गयो भने अनि जनता ताली पड्काइरहेको छ नि त, सुकुम्बासी फेरि पनि ताली पड्काइरहेको छ नि त, सुकुम्बासी होल्डिङ सेन्टरमा बसिराख्ला नि त।
हामीलाई एउटा सूचना के मिलेको छ भने खगेन्द्र सुनार पार्टीभित्रबाट असन्तुष्ट हुनुहुन्छ होइन, झन्डै झन्डै अर्को पार्टी निर्माण गर्ने कि भन्ने खालको पनि उहाँको आन्तरिक बहस चलिराखेको छ भन्ने कुरा बाहिर आएको छ होइन। उहाँ रासोपाबाट छुटियो भने तपाईँहरूले उहाँलाई साथ दिनुहुन्छ कि हुन्न?
यस्तो छ क्या, रासोपाबाट छुटे पनि नछुटे पनि समाजका मुद्दा बोकेर गएपछि, जनताको जनप्रतिनिधि भएपछि, सिङ्गो समुदायको मुद्दा बोकेर, सिङ्गो श्रमजीवी वर्गको, सीमान्तकृत वर्गको मुद्दा बोकेर गएको मान्छेलाई समर्थन नगर्ने हुँदैन, गरिन्छ। तर खगेन्द्र सुनार असहमति हुनुको कारण के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक होइन, एक शासक वर्गको पार्टी हो होइन। त्यहाँभित्र श्रमजीवी वर्ग, सीमान्तकृत वर्ग, दलित, जनजाति, महिलाहरूको प्रतिनिधित्व प्राय हुँदैन। यदि भइहाल्यो, उसले बोलिहाल्यो भने पनि उसको मुख थुनिन्छ। आज खगेन्द्र सुनारको मुख किन थुनिएको छ त? आज खगेन्द्र सुनारको मुख किन थुनिएको छ नि त? अनि त्यसपछि होइन, यो सरकारमा प्रतिनिधित्व पनि हेर्नुहोस् न, त्यो कम्युनिटीको, त्यो सीमान्तकृत वर्गको। अनि उनी त आफ्नै वर्ग, हिजो तपाईँहरूलाई थाहै छ, तपाईँहरू जस्तै मिडियाले ल्याउनु भयो दलितलाई खोइ भन्दै, दलितलाई खोइ भन्दै आएका मान्छे आज दलितलाई खोइ भन्दा उनको मुख थुनिन्छ भने असन्तुष्टि नहुने कुरा हुँदैन नि त, हुन्छ त।
पार्टीभित्रैबाट उहाँको मुख थुनियो भन्ने तपाईँहरूको बुझाइ हो?
ए बाबा, मैले भने नि, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले कहिले देख्नु भएको छ सीमान्तकृत वर्गको मुद्दा उठाएर लडेको देख्नु भएको थियो? राष्ट्रको लागि कुनै योगदान गरेर आएको हो? त्यो सीमान्तकृत वर्गलाई स्थापित गर्ने उसँग रणनीति, कार्ययोजना, रोडम्याप छ, नीति नियम छ, देख्नु भएको छ?
संसदमा पहिलो पटक माफी माग्यो,
अस्ति नै भर्खरै अस्ति राष्ट्रपतिले सम्बोधन गर्दै गरेका नीति नियम कार्यक्रममा पनि दलित समुदायको बारेमा केही आए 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 हो? त्यो नआएपछि अनि पट्काइराख्ने, फेरि पनि चाकटी गरिराख्ने त हुँदैन होला।
तर सांसदको पोडियमबाट पहिलो पटक सरकारले माफी त माग्यो नि
कसले माग्यो? कुन सरकारले माफी माग्यो?
रवि लामिछाने,
एकजना रविले माफी माग्यो भनेर हामीले सरकार मानिदिने?
मागेर के गर्नु, पछि गर्न चाहन्छु।
त्यो पनि तपाईँहरू मान्नुहुन्न?
सरकार माग्दिने?
उहाँले माग्नु भएको माफीलाई पनि तपाईँहरू स्वीकार्नुहुन्न?
ए बाबा, माफी माग्नुभयो ठिक छ, स्वीकार्छौँ। अति रञ्जित त्यो सीमान्तकृत वर्गको सेन्टिमेन्टल क्याच गर्ने काम हो नि त माफी माग्नु भने। हेरौँ न नीति नियम कार्यक्रममा खोइ त के दलितलाई त्यो लेखेको। सुन्नुहोस्, मैले भने नि, एकजना व्यक्तिले माफी माग्यो, एकजना व्यक्तिले मुद्दा उठायो भने एकजना व्यक्तिलाई मात्रै न्याय दिन सक्ने हो कि? राष्ट्र र राज्य र राजनीतिले सम्पूर्ण सीमान्तकृत वर्गलाई न्याय दिने नीति र नियम हुनुपर्छ क्या, बुझ्नुभयो नि? ल्यायो त, गर्यो त,
अब गर्ला नि,
कहिले गर्ला,
अब 100 दिन, 100 दिन, 100 दिन त हनिमुन पिरियड भन्ने पनि छ।
कहिले गर्ला? दलित समुदायको 100वटा कार्यसूची, 100वटा बुँदामा त दलित समुदायको लागि त होइन 5 नम्बर बुँदाले पनि भनेको थियो, 15 दिनको टाइम दिएको थियो, खै त?
हस्, धन्यवाद तपाईँ।
आउनै हुन्थेन नि त, तपाईँ राष्ट्रिय विषयमा बोल्न आउनुभयो नि त।
बोल्न त आउँछु नि म,
राष्ट्रिय विषयमा बोल्न आएपछि तपाईँले परिचय खुलाउनु पर्दैन?
राष्ट्रिय विषयमा बोल्न आयो भन्दैमा
परिचय खुलाउनु पर्दैन त राष्ट्रिय विषयमा बोल्न आएपछि?
तपाईँले के भन्नुहुन्छ बालेन सरकारको विषयमा चाहिँ भन्नु?
म बालेन सरकारलाई के भन्न चाहन्छु भनेपछि बालेन हाम्रो प्रधानमन्त्री भएपछि यसरी प्रश्नबाट भागेर हुँदैन, प्रश्नको उत्तर दिनु पर्यो। त्यही हो मलाई बालेनलाई भन्न चाहएको। हामी अब हो, हामीले सपोर्ट गरेर पार्टीलाई जिताएको हो। अब पार्टीलाई जिताएपछि हामी सपोर्ट गर्छौँ, तर हामी क्रिटिसाइज पनि गर्छौँ क्या नराम्रो कुरामा। त्यही भएर बालेनज्यूले चाहिँ जनताहरूको प्रश्नबाट चाहिँ भागिदिनु भएन, त्यही नै हो।
भिडियोमा आएर बोलेपछि त खुलिहाल्यो नि यार परिचय, कस्तो कुरा गरेको यार।
भने नामहरू खुल्यो भने अर्कै कुरा हुन्छ के, नामहरू खोल्यो भने अर्कै कुरा हुन्छ।
ल ल ल, भयो भयो, ल अन्तिममा के भन्न चाहनुहुन्छ?
एनिवेज हजुर, अन्तिममा म बालेन सरकारलाई के भन्न चाहन्छु भनेपछि सुकुम्बासीहरूलाई पहिचान गर्नु, अनि बल्ल त्यसपछि आफ्नो डोजर चलाउने के गर्ने हो गर्नु, तर पहिला पहिचान गर्नु। अनि बालेन हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म के पनि अनुरोध गर्न चाहन्छु भनेपछि प्रश्नदेखि नभाग्नुहोस्, जनताको प्रश्नहरू फेस गर्नुहोस्। डेमोक्रेसी त्यसरी नै चल्छ, त्यही नै हो।
हस्, धन्यवाद।
एनिवेज हजुर, कुन चाहिँ प्रेस?
वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सुकुम्बासीमाथि भएको बर्बर फाँसीवादी राष्ट्रिय आतङ्क बन्द गर।
हुनुहुन्छ?
मेरो सबै हुनुहुन्छ, मम्मी ड्याडी होइसिन्न, अरू दादा भाउजू होइसिन्छ, भाइ बुहारी अनि बहिनी ज्वाइँ
सानो सानो बोल्नु। भाइ बुहारी हुनुहुन्छ।
हजुर सबै छौँ फ्यामिलीमा अरू।
तपाईँ त लामो समयदेखि माइती घरमै हुनुहुन्छ होइन, महिनौ बितिसक्यो, पारिवारिक सम्पर्कमा हुनुहुन्छ कि नै? परिवारबाट तपाईँलाई सम्झिनुहुन्छ, कुरा हुन्छ कि नै?
अहिले यो पछिल्लो समय जब म सडकमा आइसकेँ त्यसपछि चाहिँ अहिले चाहिँ हुनुहुन्छ,
अहिले चाहिँ हुनुहुन्छ भनेको अहिले परिवारको कुन चाहिँ सदस्यसँग तपाईँको संवाद हुन्छ?
सबैसँग हुन्छ। मेरो बहिनी र ज्वाइँ यहीँ हुनुहुन्छ, आइरहनुहुन्छ खानासाना लिएर। भाइ बुहारीहरू उता सिरा सप्तरी छन्। आज अस्ति मात्रै छुट्टीमा आइरहेछन्, यतै आइरहेछन्, आज यहाँ आउँछन् होला सायद भेट्न। अनि अर्को मेरो सानो भाइ चाहिँ कोरिया छ, कुरा भइरह। अनि सबैसँग अहिले कुरा भइरहेछ।
खर्च वर्च पनि तपाईँलाई सहयोग हुन्छ परिवारको तवरबाट?
हजुर, भइरह।
अनि त्यसपछि तपाईँको गाउँमा छरछिमेकमा पनि साथीभाइ त हुनुहुन्थ्यो होला, तपाईँको आफ्नै सर्कल पनि थियो होला होइन? तपाईँको साथी सर्कलसँग चाहिँ यहाँ आइसकेपछिको सम्बन्ध के छ?
त्यस्तो मेरो गाउँमा अब त्यस्तो यस्तो घनिष्ठै सम्बन्धको साथीहरू त्यस्तो पहिल्यैदेखि थिएन मेरो। कसैसँग म त्यति सङ्गत नगर्ने मान्छे हो, गरिएन पनि पहिला पनि, अहिले पनि त्यस्तो छैन मेरो। र गाउँमा चाहिँ खासै कसैसँग कुरा हुँदैन। म फेरि लामो 13 वर्ष भयो यहाँ आएको म। 13 वर्षदेखि म उता गाउँतिर पनि गएको छैन। हामी सबै बाहिरै छौँ अहिले, हाम्रो घरमा कोही हुनुहुन्न, मम्मी ड्याडी होइसिन्न, त्यही भएर अब अरू सबैको जागिर छ। अब कहिले काहीँ छुट्टी गयो भनेपछि भाइहरू वर्षको एकचोटि कहिले काहीँ जान्छन् होला। घरहरू छ, जग्गा जमिन छ, सबै छ छन त, तर बस्ने मान्छे कोही छैन घरमा, सबै बाहिरै छ।
घरको मान्छेले चाहिँ के भन्छ तपाईँ यसरी यहाँ बसिराख्दाखेरि के भन्ने खालको प्रतिक्रिया आउँछ?
अहिले चाहिँ त्यस्तो केही आएको छैन। अब के गर्ने कस्तो गर्ने त्यो केही छैन।
अब पक्राउ परिसक्नुभयो, जसलाई मुद्दा हाल्नु भएको थियो होइन, उहाँलाई चाहिँ पूर्वपक्षमा थुनामा राखिसक्यो, अब घरैमा बसेर मुद्दा लडौँ भन्ने खालको कुरा आउँदैन?
यस्तो घरैमा बसेर मुद्दा लडौँ भन्नुभन्दा पनि के हो भनेपछि म मेरो न्यायको लागि सडकमा आएको हो। अब मेरो फ्यामिलीले, मेरो साथीभाइले, छरछिमेकले अब त यसरी नबस्ने कि भन्ने पनि हुन्छ। हाम्रो गृहमन्त्रीज्यूले पनि भन्नुभयो। म यहाँ आएको 7 दिनको दिन, 6 दिनको दिन गृहमन्त्री हुनुभएको थियो सुदन गुरुङ। त्यसपछि 7 दिनको दिन बिहानै उसलाई समातेको थिएँ। लामो समयदेखि मैले विभिन्न अड्डा अदालत धाउँदा मेरो मुद्दाहरू दर्ता नगर्ने अनि विभिन्न व्यक्तिहरू लगाएर मलाई मार्न नै खोज्यो उसले, त्यस्तो त्यस्तो भइरहेको थियो। म त 1 वर्षदेखि त्यसरीकन हिँडेको थिएँ। त्यसपछि चाहिँ म सडकमा आएको केही दिनपछि नयाँ सरकार पनि बन्यो। त्यसपछि चाहिँ उसलाई समातिसकेपछि अब यसरी नबस्ने कि भन्थे। मेरो फुल्ली न्याय म सडकबाटै पाएर मात्रै सडक छोड्छु भनेर मैले मेरो मागहरू यहाँ राखिसकेको छु। र अब मैले सरकारसँग पनि म के भन्छु भने मलाई छिटो न्याय दिनुहोस्।
सुदन गुरुङको कुरा गर्नुभयो होइन, उहाँले चाहिँ आफ्नो राजीनामा दिएपछि फेरि पनि उहाँको राजीनामा फिर्ताको आन्दोलनमा तपाईँ आफै पनि एक दुई दिन सामेल हुनुहुन्थ्यो होइन, के लाग्छ उहाँ आउनुपर्छ भन्ने लाग्छ कि आउनुहुन्छ भन्ने लाग्छ कि के लाग्छ?
उहाँ आउनुहुन्छ जस्तो लाग्छ मलाई, तर आउनै पर्छ। किनकि उहाँ म यत्रो वर्षौँदेखि मैले यसरीकन म एउटा मृत्युसँग लडिरहेको मान्छे। म यहाँ आएको लगभग 6 दिनमा उहाँ गृहमन्त्री हुनुभएको थियो। त्यसपछि चाहिँ 7 दिनको बिहानै उसलाई समातिसक्नु भएको थियो।
तपाईँको मुद्दा फैसला भएको दिनबाट तपाईँले नयाँ जीवनको सुरुवात गर्नुहुन्छ होला होइन, के गर्नुहुन्छ त्यसपछि भन्नुहोस् त? यो सडक छोडेपछि तपाईँले कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
मैले भनिसकेको छु, मलाई गाँस बास कपास मेरो स्वास्थ्य उपचार मलाई रेखदेख गर्ने मान्छे म ऊबाटै लिन्छु। मैले भनिसकेको छु, राज्यबाट होइन, राज्यले कर्णबहादुर मल्लबाट मलाई सबै दिलाउनु पर्यो।
ए भनेको तपाईँलाई अब यहाँ सडकबाट जाने ठाउँ अथवा कहाँ गएर बस्ने, के खाने, के लाउने भन्ने व्यवस्था पनि अब तपाईँको अभियुक्तले गर्नु पर्यो भन्ने हो?
हजुर
उहाँबाटै माग्नुहुन्छ सबै
हजुर, सबै म उहाँबाटै ऊबाटै माग्छु। राज्यले दिन लाउनु पर्यो, उसले दिनु पर्यो, मैले लिनु पर्यो, यो हुनैपर्छ। र त्यसपछि मात्रै मैले सडक छोड्नेछु। अर्को कुरा, म त मेरो त आफ्नै क्षेत्र छ, म केही कुरामा त्यस्तो कमजोर व्यक्ति होइन। म मेरो आफ्नै क्षेत्र छ, म आफ्नै क्षेत्रमा फर्किन्छु।
भनेको।
लागिरहेको छौँ। त्यस कारणले गर्दाखेरि त्यो काम तत्कालै व्यापारी चन्द्र ढकालले नरोके हाम्रो शान्तिपूर्ण आन्दोलन देखाई शान्तिपूर्ण आन्दोलनदेखि सशस्त्रपूर्ण आन्दोलनसम्म अब हामी जान बाध्य हामीलाई बनाइएको छ र हामी जानेछौँ। मैले यति कुरा राख्दै आज पत्रकार सम्मेलनको पत्रलाई वाचन गरिदिनु हुनका लागि हाम्रो इलाम माङ्सेबुङको।
रवैया छ। यो सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने विषयमा हाम्रो कुनै पनि विरोध छैन, तर पनि उनीहरू सुकुम्बासीहरू पनि नेपाली नागरिक हुन् र उनीहरूको पनि यहाँ यो।
फेरि पनि अझै पनि तपाईँलाई त्यो सपनाले पछ्याइराखेको छ है?
सपना भन्दा पनि ममा भएको कला हो। मैले मेरो एउटा अपराधीको कारणले, अपराधीले गर्दा मेरो इज्जत गुमायो, मेरो सोझोपनसँग खेल्यो, सोझोपन लुट्यो, हरेक कुरा लुट्यो, तर ममा भएको कला उसले लुटेको छैन, मसँग छ। म मेरै क्षेत्रमा फर्किन्छु, मैले सबैलाई भनिसकेको छु पहिल्यैदेखि।
फेरि तपाईँ अब कार्यक्रमहरू गर्दाखेरि होइन, फेरि पनि तपाईँ सङ्गीतमै फर्किँदाखेरि कामको कुराहरू हुन्छ नि, काम पाउने नपाउने भन्ने कुराहरू हुन्छ, यो चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँ आफूमा?
यस्तो काम पाउने नपाउने भन्दा सङ्गीत क्षेत्र धेरै छन्। कसैले आफ्नै भिडियो मात्रै निकालेर आफ्नै युट्युब चलाएर पनि आफ्नो गुजारा चलाएका छन्, कसैले आफ्नै कार्यक्रममै हिँडेर आफ्नो गुजारा चलाएका छन्, कसैले लोकदोहोरीहरू दोहोरी साथतिर गरेर पनि आफ्नो ऊ चलाएका छन्। त्यसमा विभिन्न लोकदोहोरी क्षेत्रका विभिन्न भागहरू छन्, त्यसमा एउटा न एउटा मैले रोज्न सक्छु र मैले गर्न सक्छु।
जस्तै अहिले यो दोहोरी क्षेत्रलाई लिएर एकदम विकृति पनि फैलिरहेको छ। पछिल्लो समय सञ्जालमा चाहिँ एउटा दोहोरीमा त्यो प्रकाश अधिकारीको जुन दोहोरी छ, तपाईँले हेर्नु पनि भयो होला त्यो दोहोरी, त्यो कस्तो लाग्यो तपाईँलाई? यस्तो गीतहरू गाउनु कतिको शोभनीय हो?
त्यो मैले बोल्नुभन्दा मैले पनि लगभग 4-5 दिन अगाडि मैले पनि दोहोरी गाएको छु। जता हेरे नि त्यस्तै त्यस्तै छ नरु निर्माया संसार यस्तै छ भन्ने प्रकाश अधिकारीसँग त्यो दुईटा प्रकाश पढेछन्।
दुईटा प्रकाश, एकजना साङदाको हुनुहुँदो रहेछ,
अनि हजुर, एउटा उता पश्चिमको प्रकाश हुनुहुन्छ, अनि फेरि यताको पश्चिमको प्रकाशलाई भनेछन् सबैले। त्यसपछि चाहिँ मेरो गीत सबैले उता हालिसकेछन् यस्तो गाउने भन्दाखेरि त्यो हामीले गाएको पनि सबैले ट्याग गरिरहेको रहेछन्। त्यही भएर म के भन्छु भने उहाँलाई लोकदोहोरी प्रतिष्ठानबाटै बहिष्कार हुनुपर्छ भनेर सबैले भनिसकेछन्। तर यस्तो नगरौँ, यस्ता गीतहरू धेरै लामो समयदेखि यस्ता गीतको एउटा सङ्गीत क्षेत्रमा वाद विवाद भइरहन्छ, तर ठिक्क चाहिने, ठिक्क आफूले हाम्रो समाज हाम्रो घर फ्यामिलीले हेर्न ने त्यस्तो हुन पर्यो भन्छु मैले पनि।
सँगै बसेर हेर्न सकिने खालको।
हिजो हो कि अस्ति मात्रै त्यसको लागि लोकदोहोरी प्रतिष्ठानबाट छलफल भइरहेछ, उनीहरूलाई लोकदोहोरी प्रतिष्ठानबाटै बहिष्कार गर्ने भन्ने आवाज उठिरह भन्न सुनेको छु मैले पनि।
जस्तै धेरै सङ्घ संस्थाहरू पनि छन्, आवाज अलिकति कम उठेको हो कि जस्तो लागिरहेछ क्या हामीलाई अहिले यो विषयमा चाहिँ क्या। जस्तै विज्ञप्तिहरू कुनै पनि सङ्घ संस्थाले निकालिरहेकै छैन क्या,
त्यसको त्यो मलाई पनि लागिरह।
एउटा लोक सञ्चारकर्मीले चाहिँ निकाल्यो
यसमा चाहिँ मैले त्यसको लागि बोलेको हाम्रो कमल सरगम दाई बोलेको देखेँ, उहाँ बोलेको देखेँ, अनि बाहिरबाट दुई चारजना बोलेको देखेँ, तर त्यति एउटा फोकस गरेर बोलेको चाहिँ मैले पनि देखेको छैन।
हो, लोक सञ्चारकर्मीको सचिव हुनुहुन्छ उहाँ। तपाईँ एउटा कलाकार भएको हिसाबले के भन्न चाहनुहुन्छ सङ्घ संस्थालाई, के अब कुराहरू आग्रह गर्न चाहनुहुन्छ?
तर एउटा उनीहरूलाई जनचेतनामूलक हुनैपर्छ कलाकार आफैमा। तर लोकदोहोरी प्रतिष्ठानलाई म के भन्छु भने यस्तो व्यक्तिलाई एउटा सजाय चाहिँ दिनुहोस्, किनकि उहाँले पहिलादेखि पनि त्यस्तो गाउनु भएको रहेछ, सजाय चाहिँ दिनुहोस् भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
धन्यवाद।
केबल कारको फर्जी आई खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। मुन्दुमी स्थलमा केबल कार बनाउन पाइँदैन। मुन्दुमी स्थलमा केबल कार बनाउन पाइँदैन। प्रकृतिमाथिको व्यापार बन्द गर। प्रकृतिमाथिको व्यापार बन्द गर। मुकुम बेच्न पाइँदैन।
वासीहरूलाई नोटिस त योभन्दा धेरै वर्ष अगाडिदेखि पनि जारी भए होइन, योभन्दा धेरै अगाडिका वर्षहरूमा पनि त तपाईँहरू हट्नुहोस् भनेर नोटिस त जारी भएको थियो नि त।
यस्तो छ क्या, नोटिस मात्रै जारी गर्ने कि उनीहरूको व्यवस्थापन पनि गर्ने?
व्यवस्थापनको लागि त अहिले
तपाईँ यहाँ बसिराख्नु भएको छ होइन, तपाईँ यहाँ बसिराख्नु भएको छ, मैले उभिराख्नु भएको छ, बस्नु भएको छ, उभिनु भएको छ। तपाईँलाई अर्को ठाउँमा उभिने त्यहाँ ठाउँ बनाएर मैले त्यहाँबाट जानुहोस्, यो ठाउँमा बस्नुहोस् भन्ने कि मैले सिधै लखेट्न लाग्ने?
म गलत ठाउँमा उभियो भने त मैले बुझेर जानुपर्छ पनि होला।
भूमिहीन हुनु गलत हो, गरिब हुनु गलत हो, सुकुम्बासी हुनु गलत हो।
सरकारले सुन्नु न, सरकारले अहिले स्थायी बसोबासको व्यवस्था गरेको छ, होल्डिङ सेन्टरमा राखेको छ।
त्यो स्थायी बसोबास गरेको, होल्डिङ सेन्टर गरेको तपाईँहरू जानुभएको छ, प्रत्यक्ष हेर्नु भएको छ, देख्नु भएको छ?
अब
तपाईँलाई जाने छ त्यहाँ अनुमति छ? तपाईँ जान सक्नु भएको छ कि नै? तपाईँ मिडियाकर्मी हो क्या? तपाईँ पत्रकार हो, तपाईँले रिपोर्टिङ गर्नु पाउनुपर्छ, पाउनु भएको छ? तपाईँहरूलाई निषेध लगाइएको छ किन?
सम्बन्धित सरकारी कर्मचारीहरू जान पाएका छन्।
अनि सम्बन्धित सरकारी कर्मचारी गएर के देखाइएका छन् भन्ने कुरा हो नि त, होइन? उनीहरू गएर सुन्नु, होटेलमा बसालेको एक थान सुकुम्बासीलाई हामीले त खाना खान पाएका जान्दैन थियौँ, यहाँ त चम्चाले खायौँ भन्ने देखाइएको छ। तर होल्डिङ सेन्टरका सुकुम्बासीलाई कुन अवस्थामा छन् त्यो देखाइएको छ? तपाईँहरूलाई जान दिएको छ?
त्यसो भए तपाईँको बुझाइमा त्यहाँ चाहिँ स्थिति चाहिँ नाजुक छ, बिजोग छ भन्ने हो?
देखाइएको छ? बिजोग छ त। त्यति मात्रै होइन, कोलपुरमै चलेको डोजरको सुकुम्बासीको भिडियोहरू हेरिराख्नु भयो होला नि त, आइरहेछ नि त, आइरहेछ नि त कोलपुरमा हिजो अस्ति चलेको डोजरको हेर्नु भएको छ नि त।
भिडियो हामीले नै खिच्या हो।
त्यो स्थापित हो, त्यो व्यवस्था हो।
त्यसो भए सरकारले जुन प्रकारले अहिले लगत सङ्कलन गरिरहेछ, अब सुकुम्बासीको छानबिन गरेर स्थायी व्यवस्थापन गर्ने भनिराखेको छ होइन, यो कदम चाल्दै गर्दाखेरि ठिक कदम चालेको छैन भन्ने तपाईँहरूको बुझाइ हो?
यस्तो हो क्या, सुकुम्बासीलाई व्यवस्थापन गर्नु हाम्रो विरोध छैन, त्यहाँ व्यवस्थापन गरियोस्। सुकुम्बासी मात्रै होइन, यहाँ सुकुम्बासी त भूमिहीन भूमि नै नभएका छन्, तर भूमि हुँदा हुँदा पनि गरिब छन् के। नेपाली जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार फ्री चाहिएको छ, समग्र त्यो गरियोस्। अहिले तत्कालीन सरकारले जुन उठीवास लगाइएको सुकुम्बासीहरूको गरियोस्। हामी सुकुम्बासीलाई स्थापित गर्ने कुरामा, उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार दिने कुरामा हामी विरोधी छँदै छैनौँ, होइन? राज्यको दायित्व हो त्यो, राज्य एउटा नागरिकको अभिभावक हो, गर्नुपर्ने कुरा गर्नुपर्छ, त्यो कुरामा हामी विरोधी छैनौँ। तर होइन, उनीहरूलाई स्थापित गर्ने ठाउँमा विस्थापित गरेर होइन, उनीहरूलाई एकै रातमा उठीवास लगाउने जुन संविधानले पनि दिँदैन, होइन? भूमि सरकारको हो भने नागरिक कसको?
यिनीहरू पत्रकारहरूलाई
नागरिक कसको? भूमि सरकारको हो भने नागरिक कसको?
सुन्नुहोस् त, अब समग्रमा अहिले बालेन्द्र शाहको कार्यलाई चाहिँ कसरी लिनु भएको छ?
उहाँको कार्यलाई अब मैले त कसरी भन्ने, होइन? अब जुन श्रमजीवी वर्ग, उत्पीडित वर्ग, जुन भुइँ मान्छे हुन्,
राष्ट्रपति सम्बोधन पनि उहाँले सुन्नु भएन भन्ने आरोप लागिराखेको छ होइन, समग्र कुरा
त्यो आरोप होइन कि देखिरहेछ, आरोप भन्न मिल्छ? जुरुक्क उठेर हिँड्नु भएको छ त्यसलाई आरोप हो? तपाईँहरू मिडिया, तपाईँहरू जस्तै पत्रकारले ल्याएको होइन बाहिर, तपाईँहरूले रिपोर्टिङ गरेर ल्याउनु भएन। अनि उठेर हिँड्नु भएको छ आरोप रे, कसैले आरोप लगायो हिँड्नु भएको छ भन्नुहोस्।
हो। त्यो
तपाईँहरू पनि क्वेसन आफूतिर फर्काएर पनि गर्नुहोस् कि क्यामेरा आफूतिर फर्काएर गर्नुहोस्। एकचोटि राष्ट्रपतिले सम्बोधन गरिरहेको बेला प्रधानमन्त्री उठेर हिँड्नु भएको थियो भन्नुहोस् न, आरोप रे
सबै फर्केर आउनु भएको पनि त हुनसक्छ नि एकछिनपछि।
भन्यो त, भन्नुभयो।
तपाईँले मिडियाले देखाएको मात्रै अन्तिम सत्यको रूपमा नलिनुहोस् न, तपाईँले आफ्नो विचार राख्नुहोस् क्या।
हामीलाई उसो भए कसले भन्ने त?
प्रश्नमाथि
उनीहरूले त हाम्रा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था नाजुक थियो, स्वास्थ्य अवस्थामा गडबड थियो, त्यसैले आएका हुन् भन्ने हामीले त्यही कुरालाई सत्य मान्ने?
मलाई पत्रकारहरूलाई पनि क्रिटिसाइज गर्नु।
तपाईँहरूले पनि, मिडियाले पनि सत्य तथ्य बाहिर ल्याउँदैन, निष्पक्ष छानबिन, निष्पक्ष रिपोर्टिङ गर्दैन भने हामीले चाहिँ कसलाई पत्याउने त अब?
कसो भन्नुभयो? सत्य यस्तो हो, तपाईँले यो विषय मोडिहाल्नुभयो, म अलिक कमसल बहस गर्नेतिर भएँ, अब म अलिक गम्भीर बहसतिर आएँ। तपाईँले मिडियाले सत्य तथ्य ल्याउँदैन भन्नुभयो, मिडियाले सत्य यही हो भनेर कहिले पनि ल्याउँदैन, बुझ्नुभयो नि? सत्यको नजिकसम्म पुग्ने हो, बुझ्नु,
सत्य यही हो भनेर नल्याएपछि आरोप भनेर त छैन नि त।
सुन्नुभयो, सुन्नुहोस् न, सुन्नुहोस्, मेरो एउटा कुरा सुन्नुहोस्, मेरो एउटा कुरा सुन्नुहोस्, मेरो एउटा कुरा सुन्नुहोस्, मेरो एउटा कुरा मेरो एउटा कुरा सुन्नुहोस्, मेरो एउटा कुरा सुन्नुहोस्।
सुन्नु न, मेरो कुरा सुन्नु क्या। राष्ट्रपतिले सम्बोधन गरिराख्दा प्रधानमन्त्री जुरुक्क उठेर जानुभयो भन्ने छ नि त, आरोप होइन नि त त्यो। उठेर हिँड्नु भएको हो, उहाँले संसदको मर्यादा बुझ्नु भएको छैन, संसदको मर्यादा बुझ्नु भएको छैन, उहाँलाई त्यो सम्बन्धी ज्ञान छैन। अनि अर्को कुरा किनभने होइन, किन सुनिराख्न पर्यो त? होइन, म चाहिँ के भन्छु भने किन सुनिराख्न पर्यो त नीति नियम?
तपाईँले खाना खानुभयो नि आज बिहान?
किन खाना नखानु? भोकै हुन्छ त खान्छु त नि।
कति बजी खानुभयो?
10 बजे। यस्तो के क्वेसन?
ठ्याक्कै 10 बजी खानुभयो?
हजुर,
तपाईँलाई थाहा हुन्छ?
मैले खाना खाएको मलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुन्छ त नि।
सुन्नु न, ठ्याक्कै 10 बजी नै त खानु भएन नि त।
मेरो खाना खाने टाइम मलाई थाहा हुन्छ नि त, मैले टाइम सेट गरेर हुन्छ होला नि त।
यहाँ सुन्नुहोस्, सत्य भन्ने कुरा यस्तो हुन्छ, तपाईँले बिहान खाना खानुभएको तपाईँ स्वयं हो, तर ठ्याक्कै 10 बजे नै खाए भन्ने हुँदैन क्या।
तपाईँले सुन्नु भएको छ कति?
10 बजेर 5 मिनट पनि हुनसक्छ, 9 बजेर 55 मिनट पनि हुनसक्छ।
सुन्नु न, यो कुरामा तपाईँ त्यस्तो बार्गेनिङ नै नगर्नुहोस् भन्नु।
र सुन्नुहोस्, सुन्नुहोस्, मिडिया भनेको सत्यको नजिकसम्म पुग्ने हो। हामीलाई इथिक्स पढाइँदाखेरि पनि सत्यको नजिकसम्म पुग्ने हो। म बिहान 6 बजे उठेँ भन्ने मलाई थाहा छ, तर ठ्याक्कै 6 बजे कि भन्ने कुरा म घडी हेर्दिनँ।
सुन्नु, मिडियाले सत्य तथ्य र निष्पक्ष र प्रतिपक्ष नै हुनुपर्छ होइन, हुनुपर्छ।
त्यस्तो हो, निष्पक्ष हो।
तर हाम्रो अहिलेका मिडियाकर्मी, कतिपय मिडियाकर्मी साथीहरू कसैको चाकडी पनि गरिरहेछन् होइन, तपाईँहरू दुःख नमान्नु होला, कसैको चाकडी पनि गरिरहेछन्। तपाईँले जुन आरोप भन्नुभयो नि त्यो आरोप होइन। प्रधानमन्त्री स्वतः उठेर हिँड्नु भएको छ होइन, त्यो उहाँले यो संसदीय व्यवस्थाको मर्यादा नबुझ्नु हो, नराख्नु हो, राष्ट्रपतिको इज्जतै नगर्नु हो के। अनि फेरि आफैमा पनि म जस्तो सर्वश्रेष्ठ कोही छैन भन्ने उहाँमा अहङ्कार हुनु हो क्या, त्यो घमण्ड हुनु हो क्या। त्यो
अहिलेको सरकार अहङ्कारी छ भन्ने तपाईँको बुझाइ?
छ त, देखिरहेको छ त, एटिट्युड घमण्ड।
अहिलेसम्म एकचोटि पनि के अरे।
तथा आन्दोलन घोषणा, प्रेस वक्तव्य। पत्रकार मित्रहरू गैर कानुनी रूपमा व्यापक ठगी भ्रष्टाचार गर्दै झुटा फर्जी तथा नक्कली दस्तावेजको आधारमा मुकुमलुङ अतिक्रमण र केबल कार निर्माण कार्य भइरहेको सम्बन्धमा मुकुमलुङ संरक्षण र केबल कार खारेजको लागि सरकारसँग हामीहरूको निरन्तर वार्ता, संवाद र छलफल चलिरहेकै छ। यसैबीच सरकारले स्थानीय प्रशासन र सम्बन्धित पक्षलाई केबल कार निर्माणका सबै कार्य रोक्न दिएको निर्देशनलाई लत्याएर निर्माण कार्यलाई निरन्तरता दिएकोले सम्बन्धित सबैलाई खबरदारी गर्न आन्दोलन घोषणा गर्न बाध्य भएका छौँ। आन्दोलनको कार्यक्रमहरू निम्न रहेका छन्। आन्दोलनका कार्यक्रमहरू आज 2083 वैशाख 30 गते पत्रकार सम्मेलन गर्ने र यो पत्रकार सम्मेलन चाहिँ ताप्लेजुङ, फुङलिङ र काठमाडौँ माइतीघर मण्डलामा साथसाथै यो देशका विभिन्न जिल्लाहरूमा, विशेष गरेर प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूमा पनि यो कार्यक्रम हुँदैछ। नम्बर 2, 2083 जेठ 5 गते मुकुमलुङ संरक्षण र केबल कार खारेजीको सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ सहित विभिन्न जिल्लामा। 3, 2083 जेठ 7 गते मुकुमलुङ अतिक्रमण र केबल कार निर्माण योजनाको विरोध स्वरूप प्रधानमन्त्रीज्यूलाई सिडिओ मार्फत ज्ञापन पत्र बुझाउने ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 4, 2083 जेठ 9 गते मुकुमलुङ संरक्षण र केबल कार खारेजी आन्दोलनको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 5, 2083 जेठ 11 गते मुकुमलुङ अतिक्रमण र केबल कार योजनाको विरोध स्वरूप कालो झण्डासहित कोण सभा ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 6, 2083 जेठ 16 गते ताप्लेजुङ फुङलिङ बजारमा खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। 2000 जेठ 17 गते मुकुमलुङ क्षेत्रमा वृक्षारोपण र खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। अन्त्यमा सम्पूर्ण जनसमुदायलाई माथिका कार्यक्रमहरूमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। अनधिकृत रूपमा वन फडानी, जग्गा किनबेचमा व्यापक ठगी, भ्रष्टाचार र अनियमितता, गैर कानुनी रूपमा केबल कार सञ्चालन स्वीकृति, झुटा फर्जी तथा नक्कली दस्तावेजका आधारमा मुकुमलुङ अतिक्रमण र केबल कार निर्माण कार्य भइरहेको सबै काम बन्द गरी सत्य तथ्यको आधारमा केबल कार खारेज गर्नको लागि जुट्न सबै पक्षहरूलाई हार्दिक अनुरोध गर्दछौँ, अपिल गर्दछौँ। मुकुमलुङ ताङसेप चुम्बो तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति 2083 वैशाख 30 गते। र सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, राज्यका चौथो अङ्ग जो हुनुहुन्छ, तपाईँहरूले यो हामी पीडित मुकुमलुङ संरक्षणकारीहरूको यो हाम्रो एकजनाको छातीमा वारपार गोली लागेको छ, एकजनाको तिघ्रामा गोली लागेको छ भने एकजनाको कुममा भाँचिएको छ, कुम भाँचिएको छ। त्यसै गरेर 2081 फागुन 10 गतेका दिन हामीले शान्तिपूर्ण त्यहाँ चाहिँ नगर परिक्रमा गरिसकेपछि सबै कार्यक्रमहरू सकेर हामी चाहिँ आराम गरिरहेको बेलामा 11 बजे राति पूर्व मन्त्री विष्णु महाजनको घरमा आएर हतियारधारी प्रहरीले आक्रमण गर्दाखेरि एकजना राम राई भन्नेको खुट्टा भाँचिएको छ र 20-21 जना हाम्रा संरक्षणकारी मित्रहरूलाई गिरफ्तार गरिएको छ। 8-9 जना संरक्षणकारी मित्रहरूमाथि एकदम गम्भीर आरोप लगाएर मुद्दा चलाइएको छ र कतिपय मुद्दाहरू अझै पनि छिन्न बाँकी रहेको छ। त्यसो हुनाले यो हामीमाथि गरिएको अत्याचार, जसले अत्याचार गरेको छ ती अत्याचारीहरूमाथि तुरुन्त राज्यले कारवाही गर्नुपर्छ र साझा हाम्रो एउटा पूर्वको गौरव जो मुकुमलुङ पाथिभरा त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्न सकेमा सिङ्गो राष्ट्रमा शान्ति र विश्वमै शान्ति हुन्छ भन्ने हाम्रो एउटा मुन्धुमी मान्यता छ। र यसको साथसाथै त्यहाँ भएका जति पनि ठगी भएको छ, जस्तो उदाहरणको लागि 59 रोपनी जमिन 7,20,000 रुपियाँमा किनेर तपाईँको चाहिँ 14 रोपनी बाँकी आएर 45 रोपनी जमिन चाहिँ लगभग 30 करोडमा बेचबिखन भएको त्यहाँ कागजहरू मिलाइएको छ। त्यति धेरै त्यहाँ चाहिँ अत्याचार गरिएको छ। लाली गुराँस जस्तो नेपालको राष्ट्रिय फुल दसौँ हजार काट्ने भनेर त्यहाँ पचासौँ हजार क्षति गरेको छ। त्यसै गरेर हाम्रो त्यहाँ विभिन्न किसिमका दुर्लभ वन्य जीव जन्तुहरूलाई को वासस्थानलाई मेटिएको छ, जसले गर्दाखेरि सिङ्गो प्रकृति र पर्यावरणलाई समस्या आएको छ। त्यसो हुनाले यो सिङ्गो एउटा मन्दोमी स्थल हामीले चन्द्र ढकाल जो निजी व्यवसायी हुन् तिनलाई अन्यत्र ठाउँमा नगर भनेको छैन, तर त्यो मन्दोमी स्थल, त्यो साझा पवित्र धार्मिक स्थल, त्यो सिङ्गो राष्ट्रको गौरव, सिङ्गो हाम्रो राष्ट्रकै पहिचान भएर अहिले त्यो मुकुमलुङ उभिएको छ, त्यसको प्रकृतिलाई विनाश गर्नबाट रोक्नुपर्छ भनेका छौँ। र अन्यत्र ठाउँमा त्यहाँ केबल कार लगाउने हो, अन्यत्र ठाउँमा चाहिँ पुँजी भएपछि त भयो नि त, होइन? जहीँ जुनसुकै ठाउँमा गरे पनि हो, तर त्यो मन्दोमी स्थल, त्यो मुकुमलुङ पवित्र धार्मिक स्थललाई शुद्ध राख्न, त्यहाँको प्रकृति र पर्यावरणलाई विनाश नगर्नको निमित्त हार्दिक अनुरोध गर्दछौँ। तर यति भन्दा भन्दा पनि त्यहाँ यदि रोकावट भएन भने हामी त्यो मन्दोमी स्थल संरक्षण गर्नको निमित्त हामीले कस्तो किसिमको योगदान दिनुपर्नेछ, त्यो योगदान दिन हामी जिउ ज्यान दिन समेत तयार छौँ भन्ने कुरा राख्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। सेवारो छ। त्यहाँ के अरे अर्जुन लिम्बू भन्ने श्रमजीवी जसले चाहिँ त्यो मुकुमलुङमा हिँड्न नसक्ने वृद्ध वृद्धाहरू केटाकेटीलाई बोकेर तलमाथि गर्ने अर्जुन लिम्बूमाथि अचानक त्यहाँ चाहिँ गरी मुकुमलुङ जस्तो पवित्र धार्मिक स्थलमा जहाँ चाहिँ एउटा एक व्यापारी जस राज्यले एकजना व्यापारीलाई एउटा जिम्मा लगाएको छ र त्यो साझा हाम्रो धार्मिक स्थल मुकुमलुङलाई संरक्षण गर्नको निमित्त र त्यो केबल कार खारेज गरी त्यो पवित्र धार्मिक स्थललाई पवित्र नै राख्न र त्यहाँको प्राकृतिक पर्यावरणहरूलाई सन्तुलित। पत्रकार मित्रहरू र आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण मुकुमलुङ पाथिभरा संरक्षणकारी अभियन्ता मित्रहरू, बुद्धिजीवी समाजसेवी मित्रहरूमा सर्वप्रथम मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र किराँत धर्मको तर्फबाट सेवा र नमस्कार चढाउँदै
तर भर्खरै मात्रै बालेन सरकार, वर्तमान सरकारले पाथिभरा देवी दर्शन केबल कार प्रणाली यसको यो परियोजनाको लगानीकर्ता उद्योग व्यापारी चन्द्र ढकाल एन्ड कम्पनीले सरकारले त्यो काम।
जैविक विविधतालाई जोगाइराख्नको निमित्त र सारा आज यो हिजो हजारौँ वर्षदेखि एउटा लिम्बू समुदायले संरक्षण गर्दै आएको भए तापनि वर्तमानमा एउटा सिङ्गो कार्तिक 23 गतेका दिन हठात त्यहाँ चाहिँ नि हाम्रा प्रदर्शनकारी भन्दा पनि हाम्रा अभियन्ता मुकुमलुङ संरक्षणकारीहरूमाथि।